दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल सगरमाथा फिल्म्समा स्वागत छ। जनकपुरमा चार बच्चाको जन्म, आमाको मृत्यु भन्ने खबर छ। दर्शक महानुभावहरू, जनकपुर धाममा चम्लेया बच्चा जन्माएकी महिलाको मृत्यु भएको छ। झण्डै 9 महिनाको गर्भपछि शल्यक्रिया मार्फत मंगलबार 4 शिशु जन्माएकी आमाको बुधबार 2 बजे मृत्यु भएको हो। 4 शिशुमध्ये 2 शिशुको स्वास्थ्य अवस्था सामान्य रहेको तर 2 जनाको अवस्था भने अस्थिर देखिएको शल्यक्रियामा संलग्न चिकित्सक डाक्टर एसके सिंहले बताए। जनकपुर धाम स्थित काव्य हस्पिटल भर्ना भएकी धनुषा विदेह नगरपालिका 7 जोगियाराकी 28 वर्षीय अरमाना खातुन मंगलबार 9 बजे अस्पताल भर्ना भएकी थिइन्। भर्ना भएको झण्डै 5 घण्टा पश्चात 1 बजे एकैपटक 4 शिशुलाई जन्म दिएकी थिइन्। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर एसके सिंहले सुरुमा अवस्था सामान्य भए पनि शल्यक्रियापछि अवस्था बिग्रिएको बताए। उनले भने, सामान्य तरिकाबाटै शल्यक्रिया मार्फत बच्चा जन्माएको 2 घण्टापछि अवस्था बिग्रिएको थियो, तैपनि हामीले आइसियुमा राखेर उपचार गर्दै थियौँ, तर बुधबार अपराह्न 2 बजे निधन भयो। 4 बच्चा जन्मनु निकै दुर्लभ हो। डाक्टर सिंहले भने, मेरो अहिलेसम्मको अनुभवमा मैले देखेको यो चम्लेहा जन्म दुर्लभ घटना हो। बुधबार जन्मिएका शिशुहरू 34 हप्ता पुगेपछि जन्मिएका कारण ती शिशुलाई श्वास प्रश्वासमा कठिनाई हुन सक्ने हुँदा केही साता विशेष स्वास्थ्य निगरानीमा राख्नुपर्ने शल्यक्रियामा संलग्न स्वास्थ्य कर्मीले बताएका छन्। सामान्यतया नवजात शिशु जन्मदा 2.5 किलो तौल हुनुपर्ने मानिन्छ, तर चम्लेया जन्मिएका शिशुहरूको तौल धेरै कम छ। शिशुमध्ये छोराको तौल 1.5 किलो र छोरीहरूको तौल 1.25 किलो रहेको अस्पतालले जनाएको छ। 4वटा बच्चा गर्भमा रहेको पहिले नै थाहा भएपछि ब्याथा लागेका आतुनलाई समय अघि नै उनको परिवारले गाउँबाट मंगलबार साँझ जनकपुर धाम ल्याएको मृतकका देवर अताबुल नदाफले जनाए। उनका परिवारजनका अनुसार पछिल्लो केही साता त उनलाई हिँड्न, उठबस गर्न र खाना खान नै निकै कठिन भएको थियो, तर चिकित्सक भने शिशुका शरीरका अङ्गहरूको विकासका लागि भन्दै कम्तीमा 34 साता पुर्याउन जोड दिइरहेका थिए। पाठेघर निकै तन्कने हुँदा 4वटा शिशुलाई शरीरमा पुरा समय राख्न लगभग असम्भव नै हुने चिकित्सक सिंहले बताए। मृतक खातुनको शल्यक्रियापछि फोक्सोमा पानी तथा रगतको मात्रा जमेर पल्मोनरी एडिमा देखिएकोले चिकित्सकको निगरानीमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरी प्रादेशिक प्रयोगशालामा समेत पठाइएको काव्य अस्पतालका चिकित्सक सिंहले जनाएका छन्। दर्शक महानुभावहरू, हामी यो खबर अन्नपूर्णबाट साभार गरेका हौँ। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि दाब्नुहोला।